Hello everyone, welcome back to my YouTube channel. I hope हजुरहरू संसारमा हुनुहुन्छ होला र म पनि संसारमा छु। आफ्टर लङ टाइम पछि म फेरि भ्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ म गाउँ आएको छु होइन। गाउँ आएको म एक हप्ता भइसकेको थियो। अनि मैले भ्लग किन बनाएको भनेपछि यो पुनर्वासमा यस्तो गर्मी थियो, 40 डिग्री होइन, 41 डिग्री, 39, 38 हुन्थ्यो होइन, ओभर गर्मी भएको थियो। म आएदेखि फाइनली हिजो 12 बजे, हिजो 12 बजे राति 12, 2 बजे हो क्या समथिङ, यस्तो हावाहरू लागेको थियो, पानी पर्छ भनेको परेको थिएन, गर्मी औडै भएको थियो। सो रातिबाट पानी परेको छ, त्यही भएर मैले चाहिँ एकदम खुसियालीमा यो भ्लग स्टार्ट गरेको हो। यस्तो आनन्द भइरहेको छ नि, म चाहिँ पानीमा भिज्दै हिँडिरहेको छु, किनकि गर्मी भइरहेको थियो नि त। अनि ट्याक्क अनि यस्तो पानी पर्दा why not, किन नहिँड्ने त भनेर चाहिँ मैले यो के अरे भ्लग बनाउँदै दाइको घरतिर जान लागेको छु। सो त्यही हो, मेरो भिडियो लास्टसम्म हेर्नु होला अनि मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला। सो बाहिर चाहिँ यस्तो भएको छ अहिले चाहिँ है, पानी परिरहेको छ अलिअलि, म चाहिँ हिँडिरहेको छु। ल हेर्नुहोस् कति गर्मी हुने त कति यार, यो ठाउँमा पानी भन्ने चिज राम्रोसँग पर्दै पर्दैन क्या। धन्न पऱ्यो, यति भए पनि परेको छ, अझै अझै पर्नुपर्ने हो, किनकि रोपाइँ राम्रोसँग सुरु भएको गरेको छैन। यो पानी पर्ला र गरमला भनेर रोपाइँ पनि भएको छैन। के गर्ने यस्तो यस्तो म दाइ भटाएको छु। अनि दाइसँग दाजुभाइ मिलेर गएर यस्तो बेलामा टक्क तातो तातो चिया, आहा क्या मजा आउँछ क्या तातो चिया खानलाई। यही हो क्या पानी पर्नुको बर्खाको मजा भनेको यही हो कि टक्क तातो चियासँग पानी पऱ्योस्, झरी परोस्। त्यही हो, दाइ उठिसक्नु भएको छ, त्यसपछि हामी जानेछौँ। हिलो भयो, खुट्टा हिलो भएपछि के हुन्छ, रुजे पनि के मतलब भएन आज त, यस्तो खुसी छु नि म। गर्मीले एउटै भएको थियो, सो गर्मीले एउटै भएको थियो, रुजे पनि मलाई म्याटर भएन क्या। यस्तो मजा आइरहेको छ मलाई त होइन, यस्तो मजा आइरहेको छ नि, अब तपाईँहरूले के कुरा गर्ने के। हुन त अब फेरि यस्तो हो, फेरि हाम्रो यो फेरि पुनर्वासमा फेरि पानी परेपछि अति ननस्टप पानी हो, बाढी त आउनै पर्छ होइन, हरेक साल बाढी त आएकै हुन्छ। तर पनि जुन गर्मी थियो यहाँ होइन, यति धेरै गर्मी थियो नि, त्यो गर्मी देखेर त यो पानी परेको पर्दा त यत्तिकै यो नै सबभन्दा बेटर यही हो कि यो ठाउँको लागि चाहिँ गर्मीभन्दा त बरु पानी परेको सबभन्दा बेस्ट हो। त्यही भएर पुनर्वास सुदूरपश्चिम घुम्न आउँदै हुन्छ भने प्लिज गर्मी महिनामा चाहिँ नआउनु होला, यस्तो गर्मी हुन्छ। अब अहिले न आहा कस्तो आनन्द क्या, राम्रोसँग सुतेको छैन, लाइन जान्छ, त्यसैमाथि लाइन आउने जाने गर्छ, के गर्ने ल भन्नु नि त। बाहिर इभन कि माथि छतमा गएर सुतौँ भने पनि हावा राम्रोसँग चल्दैन यो ठाउँमा। हरिको साथमा यो तातो चिया, यही त हो मजा। आज यिनीहरू स्कुल गएनन्, पानी परेर सुत्या सुतै भयो। अब गर्मीमा यस्तो सुत्ने मान्छे अहिले
बहिनीलाई 50, 100, 200 रुपियाँ, मलाई जम्मा 50 रुपियाँ।
50 रुपियाँ भने पनि धेरै हो।
होइन, मलाई मुनबल चाहिएछ 100 रुपियाँ।
मलाई त ल 50 रुपियाँ। अनि ड्याडीले दिनुहुन्छ अरे त 50 रुपियाँ?
कहिले दिनुहुन्छ?
अहिले दिने रे त अनि।
हामीले आयुष र मैले त्यसको घरमा एउटा प्ले रुम बनायौँ।
के रुम?
के हामीले आफैले बनाएको, कागज र काटीले घङ्गे, अनि हामीसँग सब छ बनाऊ, बल पनि छ। अब एउटा चिज क्रिकेट पनि बनाइहाल्यौँ।
ए।
अब एउटा चिज छ कि बल, मुन बल।
यता दुईजना स्कुल नजाने।
आज स्कुल नजानुको कारण चाहिँ के हो?
सुते मस्त। ऊ त म आउँदै सुताएको थिएँ मस्त।
पाइयो कहाँ?
होइन नि, त्यहाँ स्कुल किन नगएको भन्छौ न एकचोटि।
आज भन्नु त किन नगएको?
आज स्कुल नजानुको ऊ भनिदेऊ न।
म्यामले हान्यो भने।
हद्दल नआउनु भन्यो क्या म्यामले?
म्यामले हानेर।
म्यामले हानेर यत्रो पिट्छ नि तिमीलाई? अहिले।
हाम्रो पनि पिट्छन्, चाची पनि पिट्छन्।
ए, अनि हिजो तिम्रो 1 2 1 2 को बेला के भएको रे?
लडेको।
ल, कहाँ लडेको? कहाँ चोट लाग्यो नि?
यता।
अनि
सन्चो भएपछि।
अब त लाइट गयो। के भयो भन्?
ए भगवान्।
कसले? आत्तो आत्तो नगर्देऊ न यार। लड्यो। ठिक छ, अब यस्तो यस्तो त छोरा मान्छे भएर यस्तो दुखाइ त यार।
यो भिडियोमा रोयो भने त के हुन्छ यी?
दुख्न त
नित्या, किन तिमीले दादालाई यस्तो गरेको? यता आऊ त, सरी भन्न आऊ नि त नि। खोइ कहाँ आत्तबाट सरी भन्दैन, ए सरी दादा सरी भन्नु नि त नि, झुक्केर भएको भन नि त नि, आत्तो नगर न। म दाइको फार्मतिर आएको छु यहाँ। अब त्यहाँ हेर्नु, यो रोपाइको लागि यहाँ अङ्कल अघि आएर टक्क डिल सिल लगाइराख्नु भएको छ अङ्कलले। अनि यहाँ रोप्नेले यता धान रोपिसके। सो यस्तो आनन्दको मौसम भएको छ। अनि त्यही हो, भोलि पनि हाम्रो घरको रोपाइ गर्नु चाहिँ रमाइलो हुन्छ। असर लाग्यो भने नि भयो। अब चाहिँ यो अरू बेला चाहिँ त्यस्तो फिल भएको थिएन, आजबाट चाहिँ पुनर्वासमा चाहिँ असर लागे जस्तो फिल भएको छ। भ्लग चाहिँ म धेरै बनाउन पाउँदिनँ होला, सो जति छ त्यति नै गर्छु। अब भोलि रोपाइ छ, भोलि इफ म पानी परेन, म सक्छु, सक्ने जस्तो भयो भने म भ्लग बनाउने छु। त्यही हो, भिडियोलाई सपोर्ट गर्नुभएकोमा thank you so much. यसरी नै जोडिँदै गर्नु होला, यसरी नै सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ ताल परिसक्यो, सिमसिमे पानीले पनि यत्रो भइसक्यो। दाइ जाँदै हुनुहुन्छ बजारमा यसो खानेकुराहरू लिन। लाइन पनि गएको छ होइन, लाइन गएपछि त्यही त हो नि। अब जस टिनको छानो भएपछि चाहिँ शीतल चाहिँ हुन्छ कि गाइज। त्यही हो, मौसम चाहिँ यस्तो मस्त छ कि, तर पानी चाहिँ धेरै परिरहेको छ होइन। अझ मेरो सुटिङ पनि गर्नु थियो, सुटिङ हुन्छ कि नै थाहा छैन होइन। अब झन् कम पऱ्यो, अब आज परेर भोलि नपरे त सुटिङ गर्नलाई मजा आउँथ्यो, मौसम पनि त्यस्तै हुन्थ्यो, दामी हुन्थ्यो। अब हेरौँ के हुन्छ, सोचिरहेको छु। अब सुटिङ सकाएर म पनि काठमाडौँ फर्किनु पर्ने छ। म खास आमा बिरामी हुनुहुन्छ भनेर आएको हो। अनि त्यही हो, बस्दा बस्दा त्यही त हो नि। अनि अब बसेपछि घरको रोपाइ पनि गर्दिनँ भन्नुभयो। अब धेरै भएको थियो यसो हिलो सिलोमा खुट्टा नगाडेको। अब भोलि छ, भोलि भयो भने चाहिँ त्यो सकाएर चाहिँ सुटिङ पनि सकाएर म फर्किने छु। त्यही गाइज, पानी परिरहेको छ, मजा आइरहेको छ। ल हरियाली हेर्नु, आकाशको भ्यू हेर्नु कस्तो दामी छ क्या ल। अनि घाम लाग्यो भने चाहिँ यही ठाउँमा कसम मरुभूमिमा बसे जस्तो हुन्छ क्या। अहिले हेर्नु त ल, हावा चिसो हावा छ।
हालिदिउँ ल त।
भयो।
ग्रेभी हाल्नु मलाई भात खाइन, ठिक छ ग्रेभी हाल्नु।
चिउरा आएको मजाले खानु खाने
भयो भने टक्क आज चाहिँ लोकल कुखुरा बनाएर दाइहरूसँग खाँदैछु।
चस्मा दिनु है।